लोग अपनी दुकानों की, अपने घरों की, अपनी गाड़ियों की लाइटें बंद कर दे और अपने अपने घर पे चले जाए।
आतङ्कवाद कुनै देशको, कुनै धर्मको, कुनै जातको हुँदैन। त्यो आतङ्क आतङ्कै हुन्छ। लडाइँ यहाँ छ तर तेस्रो मुलुकमा अशान्त फैलिएको छ।
हजुर।
श्रृङ्खलाबद्ध रूपमा इन्डिया र पाकिस्तानको लडाइँ भएको भइ छ। हेर्नुहोस्, एउटामा मात्रै उनीहरूले एक आपसमा अँगालो हाल्छन्। त्यो भनेको क्रिकेटको अन्तिम म्याच फाइनल भयो नि, फाइनलमा यसो हात मिलाउँछन्। त्योभन्दा बाहेक तपाईँले इन्डिया पाकिस्तानको मिलन कहीँ पनि देख्नुहुन्न। असंलग्न हामी किन भएको भनेदेखि हामीसँग शक्ति छैन, त्यस कारणले हामी कुनै मुलुकसँग संलग्न हुँदैनौँ। असंलग्न परराष्ट्र नीति भइसकेपछि नेताहरूले आफूले के बोल्दैछु ख्याल गर्नुपर्छ। हेर्नुहोस्, यो समर्थन गर्नुपर्छ, यो पक्ष लिनुपर्छ। यी नेताहरूका चाहिँ खुद्रा मसिना कुरा आउँछन् नि, यो देखेर म उदेक लाग्छ। हेर्नुहोस्, जनार्दन शर्मालाई भोलि सरकारमा जानु छैन। जब पाकिस्तान मित्र राष्ट्र हो, इन्डिया मित्र राष्ट्र हो, चाइना मित्र राष्ट्र हो भने त हामी सबैसँग समान व्यवहार गर्नु पर्यो नि। यो ऊ पक्ष लिने होइन नि। इन्डियाले पनि आतङ्कवाद खतम गर्न चाहन्छ, पाकिस्तानले पनि आतङ्कवाद खतम गर्न चाहन्छ भनेदेखि त जसले सक्छ त्यसले आतङ्ककारीहरू सिध्याउन्न। सिन्धु नदीबाट जति सिन्चित भएका छन् र पाकिस्तानी जनताहरू त्यहाँबाट पेट पालिएका छन्, त्यो खालको घात, विश्वासघात इन्डियाले गर्न पाउँदैन भन्ने मलाई लाग्छ। जुन आतङ्ककारी समूहले कश्मीरमा अस्ति घटना घटाए त्यसको बदलामा उसले देशसँग बदला दिँदैछ। मुलुकमा हस्तक्षेप गरेर आक्रमण गरेर कहिल्यै पनि त्यो मुलुकको विजय भएको छैन। इन्डिया पाकिस्तानको इगो यति चरम रूपमा गयो नि, त्यो चरम रूपको एउटा झगडा हो यो। धर्मको कारणले नै पाकिस्तान अलग भयो। भाषा र धर्म तपाईँ कुनै पनि मुलुकमा छिराइदिनुहोस्, त्यो मुलुक ढुक्रिन्छ भन्ने यो एउटा उदाहरण हो। रसियासँग सर्वाधिक बढी हतियार थियो। हतियार उत्पादनमा रसिया सबैभन्दा माथि हो। रसियाले विश्वभरि नै हतियार सप्लाई गर्थ्यो। त्योभन्दा अगाडि त कैयौँ हुन्छ, लेनिनको पालाबाटै उनीहरू हतियार उत्पादन गर्थे होइन। तर आफ्नै देश जोगाउन नसकेर 14 टुक्रा भएन। इन्डियाले त यति धेरै बजेट मात्रै विनियोजन गर्छ कि त्यो लगभग हाम्रो नेपालको जस्तो, दुईवटा नेपालको जस्तो उनीहरू हरेक वर्षको बजेट नै हुन्छ, त्यो वार्षिक बजेटै। त्यति ठुलो रसियाले हानेको हानै छ त्यो युक्रेनलाई हराउन त सकेको छैन, लान त सकेको छैन। कुनै पनि मुलुकले आफ्नो मुलुकलाई ध्वस्त बनाउने गरी, आफ्नो मुलुकलाई नै खतम बनाउने गरी कुनै पनि मुलुकको सरकारले आतङ्कवाद समूह अथवा त्यो समूहलाई प्रोटेक्ट गरेर राख्दैन। यो भिड हेर्नुहोस्, अस्पतालमा जानुहोस्, बाटोमा जानुहोस्, आजभन्दा 20 वर्ष अगाडि जति थियो त्योभन्दा कम त छैन, झन् बढेको छ। यी मान्छे कहाँबाट आए? यहाँ गोली आएर लाग्नुपर्छ, छर्रा आएर लाग्नुपर्छ भन्ने हुँदैन। त्यसका अप्रत्यक्ष रूपमा नागरिकलाई र त्यो देशलाई पर्ने ठुलो असर पर्छ। आतङ्कवाद विरुद्ध लड्छौँ भनेर कुनै मुलुकले अर्को मुलुकमाथि कब्जा गर्न हस्तक्षेप गर्यो भने त्यसलाई पनि आतङ्कवाद विरुद्ध भनेर हामीले समर्थन गर्ने त्यो कदापि हुँदैन। यो एउटा लज्जास्पद हो, यो लाजमर्दो हो। हामी सित्तैमा त खाएको छैनौँ, किनेरै खान्छौँ इन्डियासँग भनेदेखि हामी झुक्ने किन?
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ पत्रकार विनोद त्रिपाठी हुनुहुन्छ। सर, स्वागत छ यसलाई कार्यक्रममा।
यस, धन्यवाद।
अहिले भारत पाकिस्तानको द्वन्द्वले एक किसिमको विश्व राजनीतिमा तरङ्ग ल्याएको छ। पहलगाममा भएको 26 जनाको आतङ्कवादीको हमलामा नेपाली युवाले पनि ज्यान गुमाए। भारत पाकिस्तान द्वन्द्वलाई लिएर नेपालको भूमिका के, नेपालले कस्तो भूमिका अपनाउने, कसलाई समर्थन गर्ने बीचमा सरकारको आधिकारिक धारणा पनि सार्वजनिक भएको छ। काङ्ग्रेसले भारतलाई साथ दिनुपर्छ भनिरहेका छन्। माओवादीका नेताहरू दुई ध्रुवमा केन्द्रीकृत भएका छन्। कसैले भारतलाई साथ दिनुपर्छ भनेका छन्, कुनै नेताले पाकिस्तानलाई साथ दिनुपर्छ भन्ने खालको आशयले अभिव्यक्ति दिएका छन्। यो भारत पाकिस्तानको द्वन्द्व र नेपालको परिस्थितिलाई कसरी हेर्न सकिन्छ?
हस्, धन्यवाद। तपाईँले भने जस्तै नेपालबाट अहिले राजनीतिक दलहरूको तर्फबाट यो द्वन्द्वलाई लिएर खासै धारणा गए जस्तो देख्दिनँ म।
हजुर, हो
विज्ञप्ति त कुनै पनि दलले आधिकारिक रूपमा जारी गरेको छैन। नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति सार्वजनिक गरेको छ, त्यो पनि द्वन्द्वलाई अन्त्य हुने तवरको मात्रै छ, त्यसमा पक्ष विपक्ष छैन।
हो हो
तपाईँले भनेकैमै जाउँ, नेपाललाई त यसले हानि नै गर्छ, किनभनेदेखि छिमेकी मुलुक हो, छिमेकीको तापले त हामीलाई पोल्छ पोल्छ, त्यो त सधैँभरि विश्वभरि नै देखेको विषय हो। हेर्नुहोस्, अब यसको पृष्ठभूमिमा अलिकति जाँदाखेरि इन्डिया र पाकिस्तानको लडाइँ कहाँबाट सुरु भयो भन्नेतिर हामी जानुपर्छ।
हो, अलिकति पृष्ठभूमिमा जाउँ न।
हो, सन् 1947मा जब इन्डिया पाकिस्तान अलग भए अथवा पाकिस्तान जन्मियो एक दिन अगाडि अप्रिल 14मा पाकिस्तान जन्मियो, 1947 अप्रिल 14मा, 15मा इन्डिया स्वतन्त्र भयो। अर्थात् त्यो स्वतन्त्रता दिवसलाई मध्यनजर राखेर हेर्ने हो भनेदेखि एक दिन पाकिस्तान जेठो छ। हेर्नुहोस् है, त्योभन्दा अगाडि चाहिँ इन्डिया देश थियो, ब्रिटिसले त्यो कब्जा गरेको भयो। त्यहाँदेखिबाट जब इन्डिया नयाँ देश तयार भयो त्यसपछि श्रृङ्खलाबद्ध रूपमा इन्डिया र पाकिस्तानको लडाइँ भएको भइ छ। हेर्नुहोस्, अब हिजो बेलुकासम्म आउँदाखेरि पनि यी देशबाट जारी हुने विज्ञप्ति, यी देशका मिडियाहरू कति धेरै उफ्रिएका छन् तपाईँ हामीले देखेका छौँ होइन, कति धेरै छन्।
हजुर। हो हो
तिनका आधारमा धारणा बनाउन हामीले थाल्यौँ भने हामी पनि पङ्गु बनिन्छ। हेर्नुहोस्, त्यस कारणले हिजोको कारगिल युद्धदेखि लिएर लद्दाखमा भएका दर्जनौँ पटकका भिडन्तहरू हेऱ्यौँ भने पनि कहिल्यै पनि इन्डिया पाकिस्तानको मिलन कहीँ पनि छैन, मिलन बिन्दु कहीँ पनि पाइँदैन।
हो
उनीहरू एकअर्कामा यति धेरै दुश्मनको रूपमा लिन्छन्, एउटामा मात्रै उनीहरूले एक आपसमा अँगालो हाल्छन्। त्यो भनेको क्रिकेटको अन्तिम म्याच फाइनल भयो नि, फाइनलमा यसो हात मिलाउँछन्। त्योभन्दा बाहेक तपाईँले इन्डिया पाकिस्तानको मिलन कहीँ पनि देख्नुहुन्न।
हजुर
तर पनि त्यसको असरले हामीलाई त कहीँ न कहीँ असर पार्छ, कहीँ न कहीँ हामीलाई त छुन्छ।
हो
यस कारणले नै हामीले बहस गर्न त जरुरी छँदैछ। हामी विज्ञ होइनौँ अथवा यो विषयमा जानकार होइनौँ, तर यो विषयमा आधारभूत रूपमा हामी केही न केही नलेज राख्ने पक्कै हौँ, किनभने हामी लेख्छौँ, हेर्छौँ, पढ्छौँ। यो आधारमा पाकिस्तानले खास गरी इन्डियालाई दुई तवरले हेरेको छ। सार्कको रूपमा हेरिदियो भने किन कहिल्यै पनि सार्कलाई इन्डियाले महत्त्व दिँदैन, पाकिस्तानले त्यो प्रश्न उठाइरहेको छ। अहिले नेपाल सार्क अध्यक्ष राष्ट्र हो होइन, अध्यक्ष राष्ट्र भएको नाताले पनि अहिलेसम्म नेपालले त्यो भूमिका किन खेल्न सकिरहेको छैन भनेर पाकिस्तानले प्रश्न गरिरहेछ हो।
हो हो प्रश्न गरिरहेछ।
तर जहिले पनि त्यो इन्डियाले के गरिरहेछ, सार्कलाई निष्क्रिय बनाइदिरहेछ। कारण के हो भने पाकिस्तान हाबी हो भन्ने छ। त्यस कारणले यो युद्धका पृष्ठभूमि अब त कश्मीरको पहलगामको जुन आतङ्कवाद हमला भयो त्यो इन्डियाले एउटा बहाना खोजेको हो। तर कहिले गरेन इन्डियाले पाकिस्तानमाथि हमला अथवा पाकिस्तानको इन्डियामाथि भनौँ न त्यहाँ विभिन्न प्रकारका अवस्था थियो, कहिले भएन, हरेक वर्ष भएको छ। त्यस कारणले यही नियमित प्रक्रिया हुन् भन्दा हुन्छ। इन्डिया र पाकिस्तानका जुन युद्ध तनाव होइन, यो भोलि नै साम्य भएर पनि जान सक्छ, केही दिन लम्बिएर पनि जान सक्छ, त्यति मात्रै हेर्नुहोस्।
अब यहाँ नेपालको राजनैतिक नेतृत्वमा चाहिँ कसैले पाकिस्तानको समर्थन गरेका छन्, कुनै सांसदले भारतको समर्थन गरेका छन्, कसैले आतङ्कवाद विरुद्ध हाम्रो लडाइँ भारतलाई हामीले साथ दिनुपर्छ भनिरहेका छन्। काङ्ग्रेस भारतको पक्षमा उभिएको छ। माओवादीभित्र जनार्दन शर्माले भारतलाई साथ दिनुपर्छ भन्नुभएको छ। देव गुरुङले होइन, हामीले पाकिस्तानको पनि साथ दिनुपर्छ भन्ने खालको आशयले उहाँले कुरा उठाउनु भएको छ। यो ध्रुवीकरण जुन मत बाजिएको छ यसलाई कसरी हेर्न सकिन्छ?
खास गरी नेपालको हाम्रो परराष्ट्र नीति नै असंलग्न छ। असंलग्न भनेको कुनै पनि राष्ट्रसँग संलग्न नहुने, किन हामीसँग त्यो पावर छैन ताकि त्यहाँ हामी संलग्न भएर हामीले केही मद्दत गरौँ, यही नै हो नि त। छोटकरीमा असंलग्न हामी किन भएको भनेदेखि हामीसँग शक्ति छैन, त्यस कारणले हामी कुनै मुलुकसँग संलग्न हुँदैनौँ, कुनैको समर्थन या विरोध हामी गर्दैनौँ। त्यो युद्ध शान्ति रूपमा चाहिँ त्यसलाई टुङ्गिनुपर्छ अथवा त्यो एउटा अन्त्य हुनुपर्छ। नेपालले भनेको यही हो। यो वर्षौँसम्म नेपालले भन्दै आएको छ। असंलग्न परराष्ट्र नीति भइसकेपछि नेताहरूले आफूले के बोल्दैछु ख्याल गर्नुपर्छ। हेर्नुहोस् होइन, असंलग्न परराष्ट्र नीति जस्तो स्विजरल्यान्डले त छ नि, जहिले पनि तपाईँ हामी हेरौँ न, स्विजरल्यान्डमा त सेनै छैन, ऊ कहिले लड्नै जाँदैन।
हो
सेना नभएको देश संसारको सबैभन्दा धनी देश छ स्विजरल्यान्ड, हेर्नुहोस् है। अनि हामी असंलग्न राष्ट्र छौँ, हामी कुनै पनि देशमा संलग्न छैनौँ भनेर हाम्रो स्पष्ट नीति छ भनेदेखि चाहिँ यो समर्थन गर्नुपर्छ, यो पक्ष लिनुपर्छ। यी नेताहरूका चाहिँ खुद्रा मसिना कुरा आउँछन् नि, यो देखेर म उदेक लाग्छ। हेर्नुहोस्, यो एउटा विडम्बना हो। किन हामी अलिकति यति धेरै हामी संवेदनशील ठाउँमा छौँ, हाम्रो भू राजनीति यति कमजोर छ, किनभने हाम्रो खुल्ला सिमाना छ एकातिर इन्डियातिर भनेदेखि अर्कोतिर यही भूमिमा रहेर तेस्रो मुलुकका कुनै न कुनै शक्तिले खेलिरहेको अवस्था पनि छ। त्यस कारणले नि त हामी त तटस्थ रहेर कम्तीमा पनि यो युद्ध अन्त्य हुनुपर्छ, शान्ति कायम हुनुपर्छ, दक्षिण एसियामा शान्ति बहाल हुनुपर्छ, यही भन्ने हो नि त हरेक नेताले। तर कतिपय नेताहरू कतिपय व्यक्तिहरूलाई के रहेछ पक्षधरता गर्छन्।
हो
यो पक्षधरताले नेपाललाई नै हानि हुने हो। जनार्दन शर्मालाई भोलि सरकारमा जानु छैन, माओवादीले भोलि सरकार बनाउनु पर्नेछ। पाकिस्तान नै मित्र राष्ट्र हो, भारत पनि मित्र राष्ट्र हो। जब पाकिस्तान मित्र राष्ट्र हो, इन्डिया मित्र राष्ट्र हो, चाइना मित्र राष्ट्र हो भने त हामी सबैसँग समान व्यवहार गर्नु पऱ्यो नि, यो ऊ पक्ष लिने होइन नि। जहाँसम्म कश्मीर र पहलगामको आतङ्कवाद अथवा आतङ्ककारीले त्यहाँ हमला गरे नि, त्यहाँ त पाकिस्तानले हमला गर भने होइन नि, पाकिस्तानले आफै भन्छ हामी आतङ्कवादलाई निर्मूल पार्न चाहन्छौँ, हामी आतङ्कवादलाई यहाँ राख्दैनौँ, हामी सिद्ध्याउँछौँ भन्छ उसले। ऊ आफै आतङ्कवादबाट पीडित छ, किनभने उता अफगानिस्तान छ होइन, यता ठाउँ ठाउँमा ती समूहहरू मिलेर बसिरहेका छन्, त्यसबाट नि पाकिस्तान आफै हैरान छ भने ऊ आतङ्कवाद त उसले आफै अन्त्य गर्न चाहन्छ होइन।
हजुर
इमरान खानले पनि त अहिलेको यो सरकारलाई इमरान खान जेल जानुभन्दा अगाडि 1.5 वर्ष अगाडि भने आतङ्कवाद हामीले निर्मूल गरेर पाकिस्तानलाई सबल बनाऊ, शान्ति भूमि बनाऊ भन्दाखेरि यी दलहरू पनि चुप लाएर चाहिँ होमा हो गरेका हुन् त, त्यही मुद्दा लिएर अहिले चुनाव जितेका उनीहरू। त्यस कारणले पहलगाम घटना जुन घट्यो त्यो आतङ्ककारीहरूले गरे, त्यो एउटा दुर्भाग्यपूर्ण दुःखदायी घटना हो, त्यति मात्रै हामीले भन्ने हो।
हजुर हजुर।
त्योभन्दा बाहेक त फलानु देश यो देश सब विरोध गर्ने यो समर्थन गर्ने विषय नै होइन। इन्डियाले पनि आतङ्कवाद खतम गर्न चाहन्छ, पाकिस्तानले पनि आतङ्कवाद खतम गर्न चाहन्छ भनेदेखि त जसले सक्छ त्यसले आतङ्ककारीहरू सिध्याउन्न, त्यसैले हाम्रो समर्थन रहन्छ। विरोध हामीले किन गर्नु पर्यो कसैको, त्यति मात्रै कुरा हो।
तर भारतले त्यही घटनालाई लिएर पाकिस्तानमाथि जुन आक्रमण गरेको छ, अपरेसन सिन्दूर नाम दिएको छ, किनकि त्यहाँ सिन्दूर पुछिएको छ, सिन्दूरको बदलामा सिन्दूर अपरेसन भनेर भारतले जुन चलायो, विभिन्न ठाउँमा आक्रमण गरेको छ।
यो तर्फ जानुपर्छ।
पाकिस्तानले पनि जवाफी कारबाही स्वरूप हिजो साँझ भारतमाथि हमला गरेको कुराहरू छ र सिन्धु नदीको सम्झौता तोडेका कुराहरू, भिजा बन्द गरेको, दूतावास बन्द गरेको, भारतले आफ्नो कदम अगाडि बढाइसकेको छ। र भारतका विदेश मन्त्री एस जयशङ्कर भन्दै हुनुहुन्छ, हामीले शान्ति चाहेको, यदि पाकिस्तानले हामीमाथि आक्रमण गर्छ भने हामी पनि सही चुप लागेर बस्दैनौँ। यो अवस्थामा भारत र पाकिस्तानको यो द्वन्द्वले कहाँ पुर्याउला?
खास गरी सिन्धु नदीको जुन सम्झौता भएको छ, पानी छ त्यो पाकिस्तानतर्फ जान्छ, त्यो सिँचाइलाई हेऱ्यो भने पाकिस्तानको भूभाग अहिले पनि 60% भन्दा त्यहाँको जमिन सिन्चित हुन्छ हेर्नुहोस्, त्यो लगायत सहायक नदीहरूको हेऱ्यो भने।
हो।
अब इन्डियाको तपाईँले प्रसङ्ग ल्याउनु भयो, त्यो नदीको प्रयोग इन्डियाले कति गर्छ र? जलविद्युतमा मात्रै हो, जलविद्युत निकाल्ने मात्रै हो, अरू सिन्चित गर्न त इन्डियाले त दिल्ली पुर्याउन त सक्दैन, किनभने यो हिमालय रेन्जबाट बगेको सिन्धु नदी हो, कुनै बेला त्यो नेपालकै थियो। अब हामी त्यतातिर धेरै प्रवेश गरेपछि यो अन्तर्वार्ता लामो होला, तर सिन्धु नदी सिन्धु घाटी हाम्रो नेपालकै थियो, लद्दाखसम्म त हामी नै थियौँ जति बेला ग्रेटर नेपालको कुरा गर्नुपर्दा होइन।
हजुर
पछि अङ्ग्रेजहरूले नै त्यो सबै सारा लुटेर लगे पछाडि इन्डियालाई सुम्पिदिया त हो नि होइन। त्यसै कारण त्यो हिमालय रेन्जबाट जुन बगेको सिन्धु नदी छ, सिन्धु नदीको पानी तपाईँको पाकिस्तानको भूमिमा सिन्चित हुने एक प्रकारको उनीहरूले ट्रिटी गरे, त्यो सन्धि अन्तर्गत भएको कुरा हो।
हजुर
तपाईँ विश्वमा सन्धिलाई मान्ने भनेर संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो नि त, इन्डिया पनि पाकिस्तान पनि होइन, त्यो मान्नु त पर्छ नै। हामीले शिक्षा अब यो यहाँबाट हामीले कुनै भनौँ न सुझाव दिने त कुरा आएन, तर त्यो सन्धिमा रहेर यी दुई मुलुक त्यही सन्धिमा टेकेर जानुपर्छ होइन।
हजुर
हामी नेपाल, मैले भने छिमेकी भएको हुनाले हामीले केही न केही बोल्नुपर्ने नै रहेछ, किनभने त्यो बोल्न कर किन लाग्छ भनेदेखि हामी पनि काहीँ न काहीँ यी छिमेकी मुलुकको शान्ति अमन चयन या त्यहाँ हुने हत्या हिंसा आतङ्कबाट हामी प्रभावित हुन्छौँ, त्यसलाई मध्यनजर राख्दा त हामीले केही न केही त बोल्नुपर्ने छ।
हो
यस कारणले पनि सिन्धु नदीबाट जति सिन्चित भएका छन् र पाकिस्तानी जनताहरू त्यहाँबाट पेट पालिएका छन्, त्यो खालको घात विश्वासघात इन्डियाले गर्न पाउँदैन भन्ने मलाई लाग्छ। मैले सन्धिको कुरा गरेँ, सन्धिमा टेकेर होइन। अब इन्डियाले के गरिरहेछ, जुन आतङ्ककारी समूहले कश्मीरमा अस्ति घटना घटाए त्यसको बदलामा उसले देशसँग बदला लिँदैछ होइन। देशसँग बदला लिने होइन त, देशलाई भन्ने हो, उसलाई भन्न सकिन्छ, चेतावनीपूर्वक पनि भन्न सकिन्छ, तिमीहरूको देशमा आतङ्ककारी छ, त्यो आतङ्ककारीहरूलाई तिमीहरूले निर्मूल पार, त्यो भन्ने हो। तर त्यो मुलुकमा हस्तक्षेप गरेर आक्रमण गरेर कहिल्यै पनि त्यो मुलुकको विजय भएको छैन। उदाहरण त रुसले युक्रेनमाथि गरेकै छ नि त, त्यति यत्रो भइसक्यो, 2.5 वर्ष भइसक्यो, त्यति सानो देश होइन युक्रेन, त्यति ठुलो रसियाले आक्रमण गर्दा अहिलेसम्म जित्न सकेको छैन।
हजुर
विनाश त दुवैतर्फ भइरहेछ त युद्धले।
हजुर
त्यस कारणले यो सिन्धु नदीको पानीको सन्दर्भलाई लिएर जुन बार्गेनिङ गरिरहेछ इन्डियाले, यो एउटा मानवता व्यवहार, छिमेकीप्रतिको, छिमेकी देशप्रतिको मानवता व्यवहार म देख्दिनँ हेर्नुहोस् होइन। अब जहाँसम्म दुई देश बिचमा हुने भएका अन्य सन्धिहरू छन् तिनले पनि त प्रभाव पक्कै पार्छ, त्यति लामो सिमाना छ होइन।
त्यसकारण हामीले नेपालको तर्फबाट अब तपाईँले नै भनौँ, अब यो हाम्रो सार्कको अध्यक्ष राष्ट्रको तर्फबाट होइन एउटा अभिभावकीय भूमिका अथवा अध्यक्षको नाताले नेपालले एउटा भूमिका खेल्न सक्छ कि तिमीहरू यो लड्न हुँदैन, एक आपसमा तिमीहरू यसरी मिलेर जानुपर्छ, ताकि यो त साउथ रिजनलाई पार्ने हो नि त, यो क्षेत्रलाई नै पार्ने प्रभाव हो नि त।
सार्कको अध्यक्ष छ नेपाल अहिले।
त्यसमाथि पनि त शक्तिशाली इन्डिया छ, इन्डियाको चाहिँ होइन अर्थतन्त्र ग्रोथ यति माथि पुगिरहेछ, पाँचौँ शक्तिशाली अर्थतन्त्रमा भइरहेछ भने असर त इन्डियालाई पनि त पर्छ नि त, पाकिस्तानलाई मात्रै नोक्सान पर्दैन होइन। इन्डियाको त्यो खालको दादागिरी हुने छुट्टै हुनसक्छ, तर के मात्रै हो भनेदेखि अहिले भइरहेको इन्डिया र पाकिस्तान बिचको यो युद्धको प्रारम्भ चरण छ, यसले समग्र दक्षिण एसियालाई नै हानि गर्छ। नेपाल यसमा संवेदनशील बन्नुपर्छ। संवेदनशीलता भनेको नै सार्क अध्यक्ष राष्ट्रको अभिभावक भूमिका नै हो।
अब वरिष्ठ पत्रकार विनोद त्रिपाठीज्यू, भारत पाकिस्तानको यो युद्धले जुन किसिमको अवस्था सिर्जना भएको छ, यसमा भारतले टेररिस्टहरूको यो आक्रमणलाई लिएर भारतले गम्भीर गल्ती गर्यो भनेर बुझ्ने कि पाकिस्तानले गल्ती गर्यो भनेर बुझ्ने कि अथवा यो आतङ्कवादलाई कसरी बुझ्ने? अब पाकिस्तानले स्वयं भन्दैछ यो आतङ्कवाद हामीले गराएको होइन, आतङ्कवादीहरूले गरेका घटनामा हामीले जिम्मा लिँदैनौँ भनेको अवस्थामा अब यसमा गल्ती कसको देख्ने, कुन राष्ट्रले गल्ती गर्दैछ अथवा न्यु मात्रै खोजेको भारतले भन्ने भनेर बुझ्ने, कसरी बुझ्ने यसलाई?
इन्डिया पाकिस्तानको इगो यति चरम रूपमा गयो नि, त्यो चरम रूपको एउटा झगडा हो यो। हेर्नुहोस्, यति यो झगडाको उत्कर्ष हो
त्यसको लागि बहाना मात्रै चाहिएको थियो।
यो बहाना मात्रै हो। म तपाईँलाई सुरुमै भनिहालेँ, 1947 पछिका दर्जनौँ पटक भए, ती दर्जनौँ पटकका भिडन्तहरू, सिमानामा भिडन्त भइरहेका हरेक पटकका घटनालाई मध्यनजर राख्ने हो भने कहीँ न कहीँ पछिल्लो पटक हेऱ्यो भने फेरि त्यो बढी तिक्तता काम मात्रै भएर आएको छ भने सन् 2014बाट बढी तिक्तता भएको छ। ज्योति भनौँ न हिजोको इन्डियाको भनौँ न यो राष्ट्रिय कङ्ग्रेसको एउटा त्यो पक्षधरमा भएको त्यो सरकार थियो, त्यो यो जुन मोदी सरकार आइसके पछाडि अलि बढी तिक्तता भएको छ। यसमा धार्मिक कुराहरू अलि बढी जोडिन्छन्, किनभने इन्डिया अब हिन्दू धर्मकै बढी बहुसङ्ख्यक भएको देश भयो, उसले अलि बढी आफूलाई हिन्दू अतिवादतर्फै घोषणा गरिरहेका हुन्छन्। प्रधानमन्त्री नरेन्द्र मोदीका कुराहरू सुन्यौँ भने होइन, सरकारका हरेक निर्णयहरू हेऱ्यौँ भने, अस्ति मात्रै हेर्ने बित्तिकै के अरे अदालतका फैसलालाई हेर्ने हो भने पनि अदालतले फैसला गरेको छ कि त्यो धर्मकै नाममा जहाँ कि धर्मको त्यो परिवर्तन अथवा कसैले धर्म परिवर्तन गर्यो भने कति अधिकार कटौती गर्ने भनेर अदालतले नै एउटा फैसला गरिदिएको छ। भनेपछि इन्डिया त्यति धेरै धार्मिक कट्टरतातर्फ गइरहेछ। पाकिस्तान त पहिल्यै थियो, सिङ्गो एउटा धर्मको देश हो त्यो होइन, करिब करिब 2-3% त्यो हिन्दू भए छन् होइन, एकदमै न्यून सङ्ख्यामा, तर त्यो सिङ्गो एउटा मुस्लिम देश हो। त्यो धर्मले नै त्यति धेरै एउटा शत्रुता निम्त्याउँछ। त्यो धर्मकै कारणले देशहरूमा शत्रुता हुने हो। धार्मिक कट्टरता बढी हुने बित्तिकै ती देश कहिल्यै पनि अमन चैन शान्ति त्यो देशमा रहँदै रहँदैन। उदाहरणै इन्डिया पाकिस्तान हो। अनि अर्को सन्दर्भ आउँछ कि भाषाले नै देशलाई जहिले नै टुक्र्याइदिन्छ।
हजुर
जसरी धर्मको कारणले ब्रिटिसले त्यति बेला इन्डिया र पाकिस्तानलाई अलग देश बनाइदियो। माग त पहिल्यै ब्रिटिसको शासनको पालामै भइरहेको थियो होइन, धर्मको कारणले नै पाकिस्तान अलग भयो।
हजुर
अनि त्यसपछि सन् 1971 आएर बङ्गलादेश भयो होइन, पूर्वी पाकिस्तान छुटियो, जसलाई हामी अहिले बङ्गलादेश भन्छौँ, त्यो सार्वभौम मुलुक हो अहिले। त्यो मुलुक फेरि छुटिनुको कारण धर्मको कारण होइन, मुस्लिम त मुस्लिमै हो नि त, भाषाको कारण हो। तर भाषा र धर्म तपाईँ कुनै पनि मुलुकमा छिराइदिनुहोस्, त्यो मुलुक ढुक्रिन्छ भन्ने यो एउटा उदाहरण हो।
हजुर,
त्यस कारणले नेपालले सिक्नुपर्ने कुरा अहिले यहाँ तपाईँले यो फर्किन्छ नि हो।
हो, नेपालले सिक्नुपर्ने कुरा के छ?
युद्धले के सिकाउँछ, मुलुक टुक्रने कसरी रहेछ, मुलुक विभाजन हुने कसरी रहेछ, मुलुकलाई क्षति कसरी पुग्दो रहेछ, त यी तीनवटा मुलुकबाट हामी पाठ सिकौँ न। नेपालले सिक्ने थियो, जनार्दन शर्माहरूले सिक्नुपर्ने थियो, अन्य नेताहरूले सिक्नुपर्छ त होइन। त्यसरी हामी पक्षधरता होइन, हाम्रो एउटा भाषा एउटा किन हिजो त्यो खालको चाहिँ एउटा आयो होइन, पछि आएर नै भाषाका अधिकारमा 145वटा भाषा नेपालमा बोल्दै गइयो होइन। तर त्यो भाषालाई ल्याएको एउटा उदाहरण मात्रै, एउटै धर्म थियो पाकिस्तान र बङ्गलादेश होइन, जति बेला एउटै देश थियो, त्यो भाषाको कारणले उर्दू बोल्ने पाकिस्तान, बङ्गाली बोल्ने यता बङ्गलादेशका, भाषाको कारणले लडाइँ भएर देशै टुक्रियो।
हजुर।
धर्मको कारणले 1947मा हामी अलग हुनुपर्छ भनेर ब्रिटिसहरूसँग माग पहिल्यै राखेका थिए, उनीहरू पहिल्यै आफ्नो एउटा क्षेत्र कब्जा गरेर बसेका थिए। आखिर हिन्दूहरूको एकातिर, मुस्लिमहरूको अर्कोतिर भएर देशै टुक्रियो। यी एउटै देश हो नि त, इन्डिया त एउटै देश थियो त, बङ्गलादेश पनि थिएन, पाकिस्तान पनि थिएन, होइन? देशै टुक्रिएर तिनवटा भयो। अहिले के भएको छ हेर्नुहोस्, म तपाईँलाई जानकारी गराउँ, पाकिस्तानमा फेरि अर्को देशको माग उठिरहेछ, बलुचिस्तान भन्ने, होइन? यता तपाईँको पन्जाब र यो जति पनि उत्तराखण्ड फेरि जोडेर इन्डियामा फेरि अर्को देशको माग भइरहेछ, खालिस्तान भन्ने। यी सबै भाषा र धर्मको कारणले। त्यस कारणले नि म जहिले नै भन्ने गर्छु, हामी भाषा र धर्ममा संयम हुनुपर्छ।
हजुर।
हरेकले हामी आफ्नो आफ्नो धर्म मान्नुपर्छ, तर संयमपूर्वक, कुनै उग्रता होइन, कुनै कट्टरता होइन, लचकतापूर्वक प्रेमपूर्वक मान्यो भने त्यो मुलुक टुक्रँदैन, नत्र भने इन्डिया, पाकिस्तान, बङ्गलादेशको हालत हुन्छ।
हजुर। अब यहाँ चर्चा के भएको छ भने दुई देश बीच द्वन्द्व चलिरहँदाखेरिमा कुन चाहिँ देश शक्तिशाली, परमाणु बमसम्मका कुराहरू आएका छन्। अब कोसँग कति हतियार छ, कुन हतियार छ र कुनसँग कति सेना छन्, कुन चाहिँ हतियारमा अलि बलियो छ भन्ने चर्चाहरू पनि भएका छन्। भारत पाकिस्तानको यो द्वन्द्वले र यो हतियारको कुराले परमाणु बमसँगमा हानाहान हुने हो कि, यो द्वन्द्वले तेस्रो विश्वयुद्ध निम्ताउने हो कि भन्ने सम्मका चर्चा छन्। वरिष्ठ पत्रकारज्यू, के होला यहाँ द्वन्द्वका कुरामा हात हतियारको कुरा आएको छ, कोसँग कति शक्ति छ भन्ने कुरा आएको छ, कसले साथ दिन्छ भन्ने कुरा आएको छ, कुन देश भारतको साथमा, कुन देश पाकिस्तानको साथमा भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्ने?
तपाईँको हतियार धेरै हुँदैमा, सेना धेरै हुँदैमा त्यो देशको विजयी हुँदैन। त्यसको उदाहरण हामीले थुप्रो मुलुकहरू म तपाईँलाई दिन सक्छु, होइन? तपाईँको कुनै बेला अफगानिस्तानमा शान्ति कायम गर्छु भनेर अमेरिका आएको होइन, अमेरिका त्यसरी भागेको कति वर्ष भएको छ र? 3-4 वर्ष नै भएको छैन, होइन? थुप्रो मुलुकहरू छन्। रसियासँग सर्वाधिक बढी हतियार थियो, हतियार उत्पादनमा रसिया सबैभन्दा माथि हो। रसियासँग यति धेरै रसियन हतियार एकताका भनेको तपाईँको आजभन्दा 40-50 वर्ष अगाडि रसियाले विश्वभरि नै हतियार सप्लाई गर्थ्यो। त्योभन्दा अगाडि त कैयौँ लेनिनको पालाबाटै उनीहरू हतियार उत्पादन गर्थे, होइन? तर आफ्नै देश जोगाउन नसकेर 14 टुक्रा भएन रसिया। त्यसकारणले हतियार धेरै हुँदैमा, सेनाको सङ्ख्या बढी हुँदैमा त्यो देशको विजयी हुन्छ भन्ने संसारमा उदाहरण छैन। त्यसमा त एउटा कूटनीतिक चातुर्यता चाहियो नि त, हतियार चलाउने सिप चाहियो, धेरै कुराहरू चाहियो। मैले सुन्दैछु हिजो बेलुकाको कुरा, हिजो बिहिबार बेलुकाकै कुरा, ड्रोन आक्रमण गर्यो पाकिस्तानले भनेको छैन।
हो हो
त्यो ड्रोन पाकिस्तानले आक्रमण कसरी गरेको भन्ने कुरा अहिले पाकिस्तानका केही मिडियामा, अन्य मिडियामा, बाहिर देशका मिडियामा आएको छ भने उनीहरूले त्यो हाम्रो यो पटाकाहरू जस्तो हुँदैन नि, त्यो हानेर इन्डियालाई तर्साएका भनेर न्युजहरू आइरहेछ।
हो
किनकि ड्रोन भनेको त्यसमा ड्रोनमा राखिन्छ बम अथवा त्यहाँ विस्फोटक पदार्थ राखिन्छ, त्यो गएर पड्किने हो, होइन? डिस्पोज यदि भयो भने त्यो सिधियो, होइन भने गएर पड्किन्छ, त्यसले कहीँ न कहीँ हानि गर्छ। यो घडीसम्म हिजो बेलुका त्यत्रा दर्जनौँ ड्रोन हानेका यो घडीसम्म इन्डियामा त कहीँ पनि क्षति भएको छैन। ती त जङ्गलमा खसेका होइनन्, पानीमा खसेका होइनन्, सहरमै हो। किनकि त्यो ड्रोन नभएर खेलौना जस्तो पाकिस्तानले तर्साउनलाई हानियो।
हजुर।
हतियार चाहियो त? चाहिएन नि त। त त्यो एउटा कुटनीति उसले त्यो गरिरहेको छ। तर पाकिस्तानले के भन्यो, आज बिहान मात्रै बिबिसीको अन्तर्वार्तामा पाकिस्तानका विदेश मन्त्रीले के भन्यो भने हामीले त ड्रोन हानेकै छैनौँ, हामीले केही पनि गरेका छैनौँ, यो एकदमै गलत कुरा हो, गलत समाचार हो भने। त्यस कारणले कतिपय युद्धहरूमा त्यो कूटनीतिक चातुर्यता अथवा त्यसका शैली फरक हुन्छन् र त्योबाट पनि विजय प्राप्त भएका धेरै उदाहरण छन्। मैले यसको मतलब पाकिस्तान विजयी हुन्छ यो भन्न खोजिरहेको छैन, मात्र के हो भनेदेखि
हजुर। पाकिस्तानले पनि शान्ति चाहेको छ, त्यसो भए द्वन्द्व चाहेको छैन।
इन्डियासँग दोब्बर सेना बढी छ पाकिस्तानसम्बन्ध है, 12-13 लाख छ।
हो।
कतिपय त इन्डियाका तथ्याङ्कहरूलाई हामी त्यति एकदमै ढुक्कले विश्वास चाहिँ नगरौँ, हतियारमा पनि त्योभन्दा धेरै दोब्बर छन्। तर यसको मतलब यो होइन कि पाकिस्तान पनि कमजोर छ। साउथमा इन्डियापछि पाकिस्तानै बलियो हो साउथ एसियामा, होइन? अब इन्डिया र पाकिस्तान बिच भइरहेको यो युद्धमा अब यिनीहरू यति धेरै हतियारमा पैसा खर्च गरिरहेछन्, इन्डियाले त यति धेरै बजेट मात्रै विनियोजन गर्छ कि त्यो लगभग हाम्रो नेपालको जस्तो दुईवटा नेपालको जस्तो उनीहरू हरेक वर्षको बजेट नै हुन्छ, त्यो वार्षिक बजेटै होइन। इन्डियाले त्यति धेरै बजेट गर्छ, तर पनि त इन्डिया अहिलेसम्म त्यो लड्न जाने भनेको त उही पाकिस्तानसँग मात्रै भएको छ। ठुलो लडाइँ पाकिस्तानसँग त त्यही भने नि त्यो 1947 पछि त भएको छैन होइन, सानोतिनो मात्रै सिमानामा हो। त्यस कारणले हतियार वा सेनाको सङ्ख्यामा जित हार हुँदैन, त्यो देशले चाल्ने कूटनीतिक चातुर्यता र त्यो देशले निर्वाह गर्ने भूमिकामा भर पर्नु पर्छ। हेर्नुहोस्, त्यसको परिणाम त्यसरी नै आउने हो। आउने भएदेखि त्यति ठुलो रसियाले हानेको हानै छ त्यो युक्रेनलाई हराउन त सकेको छैन, लान त सकेको छैन, उहिल्यै युक्रेनलाई गाप्न खोजे होइन, 2.5 वर्ष हो। त्यस कारणले यसमा जित हारको कुरा नगरौँ, हामी शान्तिकै कायममा नगरौँ, इन्डिया पाकिस्तान मिलुन् र यो दक्षिण एसियामा शान्ति कायम होस् भन्ने हामीले चाहिँ एकदम कामना गर्नैपर्छ।
जे पाकिस्तानले पनि भारतसँग युद्ध चाहेको छैन त्यसो भए।
पाकिस्तानले भारतसँग युद्ध चाहेको म देख्दिनँ। पाकिस्तान आफै मैले भनिहालेँ, अफगानिस्तानसँग जोडिएको या इन्डियाको पनि संवेदनशील क्षेत्रमा जोडिएको हुनाले ऊ कुनै न कुनै रूपमा आतङ्कवादबाट पीडित छ। यसलाई हामीले पीडित भन्नुपर्छ, किन इन्डिया हो पाकिस्तान सरकारले आफै भन्छ नि, हाम्रो देशभित्र भएका आतङ्कवाद समूहलाई हामी खतम बनाउँछौँ, समाप्त पार्छौँ भनेको छ।
अफगानिस्तानबाट पनि।
ऊ आफैले अब इन्डियाले भन्छ तैँले आतङ्कवादहरू या आतङ्कवादी समूहहरू पालेका छस्, तैँले नै संरक्षणमा राखेका छस् भनेर इन्डियाले आरोप लगाउँछ। तर कुनै पनि मुलुकले आफ्नो मुलुकलाई ध्वस्त बनाउने गरी, आफ्नो मुलुकलाई नै खतम बनाउने गरी कुनै पनि मुलुकको सरकारले आतङ्कवाद समूह अथवा त्यो समूहलाई प्रोटेक्ट गरेर राख्दैन। हामीले त्यो देखेकै छौँ। होला उनीहरूको एउटा नीति अथवा उनीहरूको शैली तिनीहरूसँग प्रस्तुत हुने सन्दर्भमा पाकिस्तानका केही कुराहरू नकारात्मक छन्। त्यो साउथ एसियामा मात्र होइन, विश्वले पनि कहिले कहिले आलोचना गर्छन्, विभिन्न होइन संयुक्त राष्ट्रसङ्घले नै आलोचना गरेका छन्। तर यसको मतलब यो होइन कि पाकिस्तान सरकारले नै आतङ्कवादी समूहहरू तयार गर्छ, यो इन्डियाको आरोप त गलत हो।
हजुर।
त्यस कारणले नै अहिले भइरहेको जति पनि यो रिजनमा भयो
म्हणजे आतङ्कवादको कारण पाकिस्तान चपेटामा छ त्यसो भए।
चपेटामा छ, इन्डियाले लगाएका सब यी आरोपहरू पनि सत्य छैनन्। पाकिस्तानमाथि इगो हो, पूर्वाग्रह हो। त्यो पूर्वाग्रह भनेको धर्मकै रूपमा जोडिएका छन् होइन। अब आफ्नो हो उनीहरूको फेरि इन्डियाको त आफ्नो भूमि पनि त होइन, त्यो छुट्टै देश भयो नि त, त्यो पीडा पनि त छ नि त इन्डियालाई।
चाहिँ हिन्दू धर्म र मुस्लिम धर्मको द्वन्द्व पनि हो, पाकिस्तान र भारतको द्वन्द्व हो, जम्मू कश्मीरको विषय छँदैछ।
कति वर्ष भयो र 75 वर्ष पनि भएको छैन। त्यस कारणले हामीले त्यो यो यहाँसम्म आएर हेर्दाखेरि समग्रमा पाकिस्तान र इन्डिया त सधैँ छिमेकी हुनुपर्छ, जमिन त फेरबदल हुँदैन। पाकिस्तान त घुमेर फेरि साउथ अफ्रिकातिर त पुग्दैन, इन्डिया पनि घुमेर साउथ अमेरिका पुग्ने होइन, यहीँ हुने होला, सधैँभरि यहीँ हुन्छन्। जबसम्म पृथ्वी रहन्छ तबसम्म त पाकिस्तान र इन्डिया त छिमेकी हुन्छन् होइन, उनीहरू नमिले विकल्प छैन नि त। त्यस कारणले नि धर्मको नाममा जब लचकता हुन्छ, सहिष्णुता हुन्छ, छिमेकीको नाममा मित्रवत सम्बन्ध हुन्छ होइन, र एउटा एकअर्काको देशमा भाइचाराको सम्बन्ध हुन्छ, अनि बल्ल यो दक्षिण एसियामा शान्ति कायम हुन्छ। त्यो कुरा इन्डिया र पाकिस्तान दुवै देशले बुझ्न जरुरी छ। तपाईँकै प्रश्नमा आएँ, दुवै देशका गल्ती बराबर छन्, दुवै देशका ले जारी गरेका विभिन्न विषयहरू बराबर छन्, दुवै देश उति नै दोषीका भागीदार हुन्।
हजुर
यसमा यो ऊ कम या बढी भन्ने देखिँदै देखिँदैन। तुलामा राख्ने हो भने इन्डिया र पाकिस्तानका गतिविधिहरू र त्यहाँबाट सञ्चालित हरेक क्रियाकलापलाई हामीले हेऱ्यौँ भने इतिहासदेखि यहाँसम्म हेर्दाखेरि बराबर देखिन्छ।
हजुर। अब भारत र पाकिस्तानलाई समर्थनको कुरा गर्दाखेरिमा त्रिपाठीज्यू, चीनले भन्दैछ भारतले जुन किसिमले आक्रमण गर्यो पाकिस्तानमाथि त्यसमाथि खेदजनक प्रकट गरेको छ चीनले। अब पाकिस्तानलाई समर्थन गर्ने केही देशहरू पनि छन्। अब यहाँ भारत र पाकिस्तानको द्वन्द्व मचाएर अन्य आफ्ना लाभहरू पुरा गर्नको लागि कुनै शक्ति राष्ट्रहरू प्रयोग भएका हुन सक्छन्, उनीहरूको चाहना त हुन सक्छ, यसको अवस्था चाहिँ के देखिन्छ?
इन्डियाले यो अहिले युद्धको प्रारम्भको अवस्थामा विश्वका धेरै देशहरूबाट समर्थन जुटाउन खोज्यो है।
हो,
हामीले त्यो न्युजहरू आयौँ अथवा इन्डियाको परराष्ट्र मन्त्रालयबाट जारी विभिन्न सूचनाहरूबाट पनि त्यो पाउँछौँ।
देखिन्छ त।
तर अमेरिकाले समर्थन गरेका छैन, दुवै देशलाई बराबरी रूपमा समर्थन गरेका छ।
हो।
कुनै पनि मुलुकले अहिलेसम्म इन्डियाले समर्थन गरेको देखिँदैन, एउटा इजरायल बाहेक है।
तर चाइनाको हेऱ्यो भने के अरे पाकिस्तानको हेऱ्यो भने खुलेरै चाइनाले समर्थन गरेको छ, होइन?
हो हो
टर्कीले खुलेरै समर्थन गरेको छ, हतियार पनि पठाइदिएको छ। अस्ति 4 गाडी पाकिस्तानलाई हतियार पनि पठाइदिएको छ। अन्य मुलुकले पनि कुनै न कुनै रूपमा पाकिस्तानप्रति सहानुभूति दर्शाएका छन्, तर इन्डियाप्रति कम देखिएको छ। यसको मतलब यो होइन कि अब यी ती मुलुकले फेरि त लड इन्डिया यो युद्ध चर्का भन्ने खालका अभिव्यक्ति अथवा ती खालका विज्ञप्तिमा हामीले कुनै शब्द भेटाउँदैनौँ, त्यो चाहिँ छैन। तर यसको मतलब के छ भने जति इन्डियामा जति प्रचार गर्यो, इन्डियाले जति धेरै खेल्न खोज्यो अथवा जति धेरै आफूलाई समर्थन जुटाउन खोज्यो, त्यो खालको अहिले कुनै पनि मुलुकले इन्डियालाई समर्थन गरेको पाइँदै पाइँदैन। तर पाकिस्तानको केही न केही अब पाकिस्तानलाई चिन त खुलेरै आयो, टर्की खुलेरै आयो, अन्य मुलुकहरू पनि खुलेर आइरहेका छन्, भनेको साउदीतिरका मुलुकहरू खुलेर आइरहेका छन्।
हो
यो अर्थमा पनि यो क्षेत्रमा यहाँ इन्डिया र पाकिस्तान यो देशले समर्थन गर्यो या यो देशले विरोध गर्यो भन्ने नाममा नेपालमा खुसी या रोदन अथवा हामी हर्ष या विस्मात गर्न जरुरी छैन, म यो भन्छु। अब हामी नेपालतिरै फर्कौँ, नेपालबाट यो युद्धलाई हेर्ने दृष्टिकोणतिर जाँदाखेरि
हो। अब मलाई सोध्न मन लागेको प्रश्न आएको छ भने जसरी भारत पाकिस्तान द्वन्द्व मचिएको छ, नेपालमा यसको पर्ने असर के हुन्छ? किनभने हाम्रो त खुला सिमाना छ भारतसँग, सरकारले बन्देज गर्ने भनेर विभिन्न नाकाहरूमा चाहिँ अब प्रहरीहरू खटाएको छ, सशस्त्र प्रहरीहरूलाई खटाइदिएको अवस्था छ। यहाँ रोहिङ्ग्या समूहहरू पनि नेपालमा प्रवेश गरे भन्ने कुराहरू हामी चर्चामा सुन्छौँ। नेपाललाई खतरा के छ यो युद्ध यदि भयो भने? नेपालले अपनाउनु पर्ने संयमता के हो?
यो रोहिङ्गा नेपालमा आइरहेछन् भनेर यो फेरि इन्डियाले नै बढी प्रचार गरिदिएको हो। अलिकति आए जुन बेलाको एउटा चरणमा होइन, तपाईँको रोहिङ्गाको जम्मा 44जना संयुक्त राष्ट्रसङ्घको यहाँ पुलचोकमा गएर बस्दा हाम्रा यत्रा न्युज बने, यहाँ हेर्नुहोस् है।
हो, त्यहाँ पाकिस्तानी सेना मण्डल आयो भन्नेसम्म कुरा आयो।
तर नेपालभित्र नि, नेपालभित्र हेर्नुभयो भने अहिले हाम्रो जनसङ्ख्याभन्दा आधाभन्दा बढी जनसङ्ख्या नागरिकताविहीन कहाँका नागरिक छन्? अब देश भन्न मिलेन, कहाँका मान्छे छन्? कुनै गोरा आएर बसेका छन्?
हो
छैनन्। रोहिङ्गा 44जना त्यहाँ संयुक्त राष्ट्रसङ्घमा लगेर धुलीखेलबाट पुलिसले लगेर उठाएर आएछ। तिब्बती शरणार्थी विगत 50 वर्षदेखिबाट तपाईँले ल्याउनु भयो यो प्रसङ्गतिर म गएँ।
हो
तिब्बती शरणार्थी विगत 50-60 वर्षदेखिबाट एउटा मान्छेको सिङ्गो जीवन नेपालमा बसेको छ, जम्मा 12,500, 4-5 हजार यहाँ बौद्धमा, केही सङ्ख्या पोखरामा, तिनलाई पनि अहिलेसम्म नेपालले नागरिकता दिएको छैन। हेर्नुहोस् है, रोहिङ्गा 44जना संयुक्त राष्ट्रसङ्घको आँगनमा छन् अहिले, 12,500 50-60 वर्षदेखिबाट तिब्बतीहरू यहीँ छन्, उनीहरू कपाल फुले छोरा नाति भइसक्यो, तर नेपालले अहिलेसम्म नागरिकता दिएको छैन।
हो
शरणार्थीको एउटा कार्ड मात्र दिएर यहाँ सास फेर्न मात्र दिएको छ। तर म यसैमा फेरि अर्को प्रश्न गरेँ। अहिले तथ्याङ्क विभागमा जानियो भने हाम्रो 3 करोड पुग्न पुग्छ, तर नेपालमा अहिले 6 करोड मान्छे यहाँ बस्छन्। बाँकी 3 करोड, किनकि हाम्रा त 1.5 करोड मानिस त कुनै न कुनै घरबाट तेस्रो मुलुक त गइसकेका छन् नि, पढ्न काम गर्न होइन, खाडीमा अथवा मलेसिया। यहाँ त जम्मा हाम्रो 1.5 करोड हुनुपर्ने हो नि त, तर यहाँ 6 करोड मान्छे छन्। यो भिड हेर्नुहोस्, अस्पतालमा जानुहोस्, बाटोमा जानुहोस्, आजभन्दा 20 वर्ष अगाडि जति थियो त्योभन्दा कम त छैन, झन् बढेको छ। यी मान्छे कहाँबाट आए? हामी यो प्रश्न गर्छौँ अब। त्यस कारणले नेपाल अब यो लडतरो पाराले, यी सरकार र यी नेताहरूको लाचारी पाराले अब नेपाल चल्दैन। नेपालको बहुमत अर्कै नागरिकहरूबाट यहाँ बहुमत मान्छे पुगिसकेका छ।
भनेपछि नेपाल रेड जोनमा छ त्यसो भए।
स्योर तपाईँ अहिले भर्खर जन्म सङ्ग्रह गर्नुपर्छ नि, अहिले भर्खरै जन्म सङ्ग्रह गर्ने बित्तिकै कसको पल्ला भारी हुन्छ? मैले यहाँ नाम लिइनँ, किनभने नाम लिने बित्तिकै, देशको नाम भन्ने बित्तिकै यहाँ नस्लीय कुराहरू आउँछन्, विभिन्न खालका आरोप लाग्छन्। यो हाम्रो मुलुकमा त के भइदियो भने, त्यस कारणले नै ट्रम्पले किन त्यो आप्रवासीहरूलाई हटाए, फ्रान्स अहिले आप्रवासीबाट किन पीडित छ, किन अहिले आप्रवासीको कारणले विभिन्न देशहरू आन्तरिक द्वन्द्वमा फँसेका छन् होइन?
हो।
एउटा मुलुकमा अशान्त हुन्छ, अर्को मुलुकमा जान्छन्, एउटा मुलुकले बढी सन्तान जन्माउँछ, अर्को मुलुकमा गएर बस्छन् होइन? यो चलन भएको छ अनि त्यो मुलुकले पीडा भोग्नुपर्छ। यहाँ त कसैले देखाएको छैन। हेर्नुहोस्, कसैलाई थाहा छैन सडकमा कति छन्।
कुन कुन यहाँ छिमेकी देशका नागरिकहरू छन् अथवा अन्य कुन कुन देशका नागरिकहरू यहाँ बसिरहेका छन्?
त्यस कारणले तपाईँले भने जस्तै यो युद्धले पार्ने प्रभाव के हुन्छ भने, पहिलो कुरा त अब फेरि एउटा प्रश्न उठ्छ, नेपालका पनि यत्र मान्छे इन्डिया बसेका छन्, हाम्रा मान्छे मुस्किलले 10 या 15 लाख छन् इन्डियामा, होइन? तर इन्डियाको मान्छे यहाँ म सरस्वती हिसाबै देखाइदिन सक्छु, ठ्याक्कै नभए पनि होइन भनौँ न 1-2 लाख फरक हुनसक्छ, 35 देखि 40 लाख इन्डियन मान्छे छन् यहाँ, होइन? अब यो युद्धको कुरा गर्दाखेरि असर पर्ने कुरा, त्यसले असर पार्छ हामीलाई,
यहाँ दोहोरो नागरिकता लिएको विषय पनि छँदैछ।
हो। आयात निर्यातमा असर पार्छ, मान्छेका जनजीविकाका सवालमा असर पार्छ, विभिन्न कुराहरू। किनभने हाम्रो 70% भन्दा बढी त हामी आयातमा निर्भर छौँ। इन्डियाबाट मात्रै हाम्रो 60% सामान आयात हुन्छ, होइन? चाइनाबाट हुन्छ, पाकिस्तानबाट पनि हुन्छ। यी सबै सामानहरूको खलबल हुन्छ, यी सबै भत्किन्छ सिस्टमहरू, मूल्यमा उतार चढाव आउँछ। युद्धले त काहीँ पनि राम्रो त गर्दैन, त्यसले नोक्सानै पार्ने हो, त्यसले हानि नै पार्ने हो, त्यो हानि त भोग्नु नै पर्छ। त्यस कारणले नेपालले यो इन्डिया पाकिस्तानमा अहिले भइरहेको टकराव या तनाव र युद्धको प्रारम्भको अवस्था छ, नेपाल लगायतका मुलुकहरूले पनि त्यो नोक्सान त भोग्नु नै पर्छ। यहाँ गोली आएर लाग्नुपर्छ, छर्रा आएर लाग्नुपर्छ भन्ने हुँदैन। त्यसका अप्रत्यक्ष रूपमा नागरिकलाई र त्यो देशलाई पर्ने ठुलो असर पर्छ, पर्यटन क्षेत्रमा असर पर्छ, कृषिमा असर पर्छ, होइन? हाम्रा सामानहरू तेस्रो मुलुक पठाउनेमा असर पर्छ, किनकि एयरलाइन्स कम्पनीहरू नै कटौती भइरहेको हुन्छ, जसले गर्दा त्यो एक्सपोर्ट इम्पोर्टका जति पनि सामानहरू सबै ठप्प हुन्छ। जब सामान ठप्प हुन्छ, कृषकहरूलाई असर पार्छ, व्यापारीहरूलाई, आखिर त हर नागरिकलाई असर पर्ने हो नि त। त्यस कारणले यसलाई मध्यनजर राखेर नै नेपाल अगाडि सर्नुपर्ने हो। नेपालले त गर्न के यति शक्ति राष्ट्रहरूलाई के गर्न सक्छ र उसले वक्तव्य जारी गर्ने हो नेपालले।
हो,
अब नेपालले त्यो वक्तव्य जारी गर्ने माने कन्जुसाइ गरिरहेछ। मैले हिजो मात्रै
आतङ्कवाद विरुद्ध चाहिँ लड्ने भन्ने खालको सन्देश हो।
त्यो मलाई चाहिँ त्यो परराष्ट्र मन्त्रालयले विज्ञप्ति गरेको, जारी गरेको विज्ञप्ति त्यो कम्प्लिट छैन। कम्प्लिट किन छैन? अब म त्यहाँ हरफ भनिदिन्छु।
हजुर,
जसरी उसले आतङ्कवाद विरुद्ध लड्ने शक्तिको हाम्रो सधैँ साथ रहन्छ भनेर भन्यो नि, हाम्रो परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस रिलिज पढ्दाखेरि।
हो हो हो
अब आतङ्कवाद विरुद्ध लड्छौँ भनेर कुनै मुलुकले अर्को मुलुकमाथि कब्जा गर्न हस्तक्षेप गर्यो भने त्यसलाई पनि आतङ्कवाद विरुद्ध भनेर हामीले समर्थन गर्ने त्यो कदापि हुँदैन। नेपाल त्यस्तोमा संवेदनशील हुनुपर्छ, तटस्थ बस्नुपर्छ र भन्नुपर्छ। यदि आँखै अगाडि, देख्ने अगाडि, सबैलाई थाहा हुने अगाडि त्यहाँका जनता, निर्दोष जनता मारिरहेछन्, युद्धबाट पीडित छन्, निर्दोष जनतामाथि त्यहाँ अन्याय भइरहेको छ भने नेपालले बोल्नुपर्छ। बालबालिका मरे त्यहाँ, युद्धले गोलीले बालबालिकाहरूमाथि हानियो भन्नुपर्छ नेपालले।
हो।
त्यो मानवता हो र त्यो मुलुकको कर्तव्य हो, छिमेकीको कर्तव्य हो।
तर नेपाल चाहिँ बढी पाकिस्तानतिर भन्दा पनि छिमेकी देशको कारणले हो कि भारतप्रति झुकाव हो कि आम नेताहरूको पनि त्यस्तै देखिन्छ। अब यहाँ त भारतको कारण कम्फर्टेबल सरकारको सम्म कुरा आउँछ, भारतको लागि कम्फर्टेबल सरकारको कुरा आउँछ। अलिकति यो भारत पाकिस्तानको द्वन्द्वमा नेपाल र नेपाल सरकारले खेल्नुपर्ने भूमिका के रहनुपर्ने थियो वास्तवमा?
अब नेपालका धेरै पक्षहरू इन्डियासँग जोडिएका छन्, आर्थिक कुराहरू, सांस्कृतिक कुराहरू, मानवीय कुराहरू, सम्बन्धका कुराहरू, यी यावत कुराले
हो, भोलि भारतको विरुद्धमा बोल्ने बित्तिकै यहाँ नाकाबन्दी हुने हो कि भन्ने डर पनि छ होला।
यो कुराले पनि हामीलाई धेरै कुरा असजिलो पारेको छ होला। हाम्रा कुनै पनि सम्बन्ध इन्डियामा नभएको हुनाले हामीलाई चर्को चर्को बोल्न सजिलो होला, त्यहीँ हाम्रा तराई मधेसमा बस्ने नेपाली दाजुभाइहरूलाई बोल्न असजिलो पक्कै छ। त्यो व्यवहारिक पक्ष पनि हामीले बुझ्न जरुरी त्यति नै छ। त्योभन्दा बढी हाम्रो राजनीति किन इन्डिया अथवा दिल्लीको गुलाममा सधैँ पाउमा पर्छ, योतिर हामी जानुपर्छ। तपाईँले भने जस्तै अहिले पछिल्लो पटक हेऱ्यो भने नि इन्डियाका दोस्रो तेस्रो तहका नेताहरू आउँदा पनि नेपालमा प्रधानमन्त्री भइसकेका व्यक्ति, प्रधानमन्त्री नै मन्त्रीहरू नै लाइन लाएर भेटेका छन्।
हो,
यो तहको गुलामी, यो तहको नेपालले भनौँ न आफूलाई कमजोर देखाएको छ, यो एउटा लज्जास्पद हो, यो लाजमर्दो हो, यो गर्न हुँदैन।
विजय तपाईँलाई नेपाल भ्रमणलाई कसरी हेर्नु?
किनकि मैले सधैँ भन्दै आएको छु, हामीले इन्डियाबाट हो, हामी आयात इन्डियाबाट धेरै गर्छौँ, धेरै सामान हामी ल्याएर हाम्रो पेट पालिएको छ हो, तर इन्डियाले कुनै पनि चिज, केही पनि चिज सित्तैमा त दिँदैन, हामीले किनेरै खाने हो। व्यापार हो इन्डियाको। इन्डियाको व्यापार आयात निर्यात हेर्ने हो भने नेपाल महत्त्वपूर्ण उनीहरूको बजार हो, होइन। उत्पादन भएको जति पनि सामग्री छ नि नेपालमा खपत हुन्छ, इन्डियामा कतिपय सामग्रीहरू खपत हुँदैन, होइन। तपाईँको जसो पोल्ट्री जन्ने चिज नै इन्डियामै खपत कम छ, त्यो नेपाल, पाकिस्तान, बङ्गलादेश देशहरूमा जाने हो पोल्ट्री जन्ने चिजहरू, होइन। उनीहरू कतिपय सिङ्गो जिल्लाभरि अन्डै खाँदैनन्, कुखुरा नै खाँदैनन्, होइन। जसले गर्दा उनीहरू उत्पादन गरेर नेपाल जस्ता जिल्लामा पठाउने हुन्। कतिपय यस्तो छ कि नेपाललाई नै भनेर उत्पादन गरेका हुन्छन्। त्यस कारणले नै हाम्रो त्यो इन्डिया त बजार हो, इन्डियाको लागि आवश्यक हो यो। त्यस कारण हामी सित्तैमा त खाएको छैनौँ, किनेरै खान्छौँ इन्डियासँग भनेदेखि हामी झुक्ने किन होला? कहिले कहिले अनुदान दिएको होला, कहिले कहिले त्यो ऋण इन्डियाले प्रवाह गर्यो होला। त्यो त हामी, यो त सरकार र नेताहरूको कमजोरी हो नि त, होइन। यो देशलाई आर्थिक रूपमा बलियो बनाएर लैजानुपर्छ, आर्थिक रूपमा सम्पन्नशाली बनाएर लैजानुपर्छ, ताकि सानै देश भए पनि शक्तिशाली हुन्छ भनेको भए त 35 वर्षमा बन्थ्यो नि। नेताले त 35 वर्ष लुटेर खाएको हुनाले आज आएर पनि हेऱ्यो भने तिनै दोस्रो तेस्रो तहका इन्डियन नेताहरूसँग यहाँ पाउ परिरहेछन्।
हो।
यो जस्तो विडम्बना, यो जस्तो लाजमर्दो के हुन्छ हेर्नुहोस्। त्यस कारणले नै एकातिर यत्रो शक्ति राष्ट्रहरूको युद्धले नेपाल संवेदनशील एउटा ठाउँमा छ, नेपाललाई एकातिर खतराको अवस्था पनि छ। त्यो खतरा भनेको अन्य विविध पक्ष मैले भनिहालेँ। अर्कोतिर यही देशमा भएका शासक र नेताहरूको अकर्मण्यताको कारण, यिनीहरूको असक्षमताको कारणले तपाईँ हामीले दुःख भोग्नु परिरहेछ। तपाईँ हामी यति धेरै शिर झुकाउनु परिरहेछ कि इन्डियाका दोस्रो तेस्रो नेताहरू आउँछन्, यहाँ प्रधानमन्त्रीको बेडसम्म पुग्छन्, मन्त्रीको बेडसम्म पुग्छन्। यो जस्तो लाजमर्दो केही छैन। त्यसकारणले जहिले पनि नेपाल अथवा कुनै पनि मुलुकलाई शक्तिशाली बनाइरहनुको लागि, त्यसको सार्वभौम एउटा शिर उच्च बनाउनको लागि आर्थिक र विकासमा सम्पन्न हुनुपर्नेछ भन्ने त हामीले त योबाट पाठ सिक्नै पर्छ। नेताहरूले त सिकेका छैनन्।
हजुर
यही नै हाम्रो लागि विडम्बना हो। यो निकै दुर्भाग्य पनि हो। हेर्नुहोस्,
हजुर। त्रिपाठीज्यू, अब यो भारत पाकिस्तानको द्वन्द्वलाई लिएर विश्व राजनीतिमा धेरै चर्चाहरू भएका छन्। नेपालमा अब मानवाधिकारवादीहरू, विभिन्न चाहिँ बुद्धिजीवीहरू आज पाकिस्तानको दूतावासमा पनि धरना गर्न गएका छन्, भारतको दूतावासमा पनि धरना गर्न गएको अवस्था छ। अब नेपालमा पनि हामीले यसो सरस्वती हेर्ने हो भने यहाँका बौद्धिक व्यक्तिहरू पनि कोही भारतप्रस्थ, कोही अथवा पश्चिमाप्रस्थ भएको पाउँछौँ। यसले हाम्रो देशलाई कहाँ पुर्याइरहेको छ?
यो राजदूतावासमा गएर धरना दिने, त्यहाँ विरोध गर्ने, त्यो सम्बन्धित देशको विरोध गर्ने, यो नेपालीहरूको जुन चरित्र देखिया छ नि, यो खराब चरित्र हो। अस्ति पाकिस्तानी एम्बेसी अगाडि गएर प्रदर्शन गरे, के पाकिस्तानले त्यो कश्मीरमा यो फलानु मान्छे मार भनेर पाकिस्तान सरकारले आदेश दिएको थियो होइन?
हो,
त्यो त आतङ्कवाद कुनै देशको, कुनै धर्मको, कुनै जातको हुँदैन। त्यो आतङ्क आतङ्कै हुन्छ, आतङ्ककारी आतङ्ककारी हुन्छ, त्यो कसैको पनि हुँदैन होइन। यो त विश्वव्यापी मान्यता हो नि त।
त्यो पाकिस्तानको आतङ्ककारी होइन, त्यो
त्यो पाकिस्तान सरकारले त्यहाँ गएर मार्यो हो र होइन नि त।
खटाएको होइन।
तर यहाँ के गरियो भने एउटा भ्रम पारेर अतिवाद धार्मिक समूहले गएर यहाँ गएर पाकिस्तानी एम्बेसी गएर घेरेछन्।
हो,
त्यो जस्तो दुर्भाग्य, मैले प्रहरीको उच्च अधिकारीलाई सोधेको थिएँ, पाकिस्तानी एम्बेसी गएर घेर्ने को हो, तपाईँहरूले कुनै अनुसन्धान गर्नुभएको छ? हामीले अनुसन्धान गरिरहेको छौँ सर, राप्रपाले होइन भनेको छ, राप्रपाले विज्ञप्ति जारी फेरि राप्रपाको झन्डा त्यहाँ प्रयोग गरेछन्।
राप्रपाको झन्डा त्यहाँ देखियो भन्ने कुरा आयो।
अब कुन समूह हो, त्यो अनुहार पनि कहाँ कहाँ हुन् होइन, त्यस्तो आएछ। अब इन्डियाको अथवा अन्य अमेरिकन एम्बेसीमा गएर नि त्यहाँ हामीले अशान्त मचाउनु हुँदैन। त्यो त हाम्रो देशमा भएको राजदूतावासमा राम्रो वातावरण तयार गर्नु पऱ्यो नि। तपाईँलाई म एउटा उदाहरण, पहलगामको जुन घटना पछाडि, कश्मीरको त्यो आतङ्ककारीको हमला पछाडि बेलायतका सडकहरूमा दिनदिनै प्रदर्शन है, त्यो अहिले समाचार हेऱ्यो भनेदेखि बेलायतका प्रहरीहरू हैरान भएका छन्। एकातिर पाकिस्तानका जुलुसहरू निस्कन्छन्, अर्कोतिर किनभने अब यो तपाईँको इन्डियन पाकिस्तानी नभएको त देशै कहीँ छ र, जहाँ पनि ती गोराहरूभन्दा बढी इन्डियन पाकिस्तानी छन् हेर्नुहोस्, भिसा लाहन गहन होइन त्यहाँ भरिएका छन्। अनि त्यो पुलिसहरूले, त्यहाँको त्यो गोरा पुलिसहरूले घरि त्यो पाकिस्तानीहरूलाई खेद्या छ, घरि इन्डियनहरूलाई खेद्या छ, कति अशान्त भएको छ। लडाइँ यहाँ छ तर तेस्रो मुलुकमा अशान्त भइरहेको छ।
हजुर
युद्धले त कति धेरै नोक्सान पार्दो रहेछ। त्यस कारणले नै त्यो अर्को देशमा गएर जुलुस निकाल्ने, यहाँ अर्कोको एम्बेसीमा गएर हामीले प्रदर्शन गरेर त्यो एम्बेसीलाई दबाब सिर्जना गर्ने यो काम होइन।
हजुर।
यसले कुनै अर्थ राख्दैन। यहाँ कतिपय देख्छु क्या माइती घरमा विभिन्न देशमा लडाइँ भइरहेको हुन्छ, यहाँ जुलुस निकाल्छन्, त्यसको मिनिङै छैन। हेर्नुहोस्,
अब मधेसवादी दलहरूले चाहिँ भारतप्रति चाहिँ समर्थन देखाइरहेका छन्, यसलाई कसरी बुझ्ने?
सबैले त होइन होला है, केहीले होला।
मधेस केन्द्रित दलहरू चाहिँ भारतको पक्षमा एकबद्धता छन्।
अब उनीहरूसँग मैले अघि भने सेन्टिमेन्टको हिसाबमा धेरै कुराहरू तपाईँको पुराना धेरै नातागोता सम्बन्धहरूको कारणले नै कतिपय कुराहरू मधेसवादी दलहरू त्यो एउटा सेन्टिमेन्ट उनीहरूले त्यो तिर पनि अलिकति समर्थन जस्तो गरेर होला। मलाई लाग्छ सबै दलहरूले त्यसरी आधिकारिक रूपमा चाहिँ ल्याएको लाग्दैन, किनभने अब तपाईँले सोधेकै प्रश्नमा जाने हो भने पनि मधेसी जनताको बहुसङ्ख्यक जनताको सङ्ख्या कङ्ग्रेस एमाले माओवादीमै छ, त्यो त अरू मधेसवादी दलहरूमा कम छ, पछि न हो यिनीहरू आएका होइन। त्यो भएको हुनाले त्यसरी पनि नजाउँ। मधेसी जनताहरू पनि अति धेरै राष्ट्रप्रेमी होइन, एउटा राष्ट्रको लागि काम गरिरहेका छन्, सिमाना रक्षा गरिरहेका छन्। कतिपय व्यक्तिहरू हामीले हेऱ्यौँ भने त पहाडका पनि खराब छन्, हिमालका पनि खराब छन्। यो खराब र तपाईँको असल हेऱ्यो भने त भूगोलले हुँदो रहेछ क्या। हेर्नुहोस्, सिमाना बसेकोले नि त सिमाना रक्षा गरेर बसिरहेछ, तर तुलनात्मक रूपमा भाषाको हिसाबमा, सम्बन्धको हिसाबमा र त्यो विविध प्रकारका त्यहाँका फ्याक्टरहरूले गर्दा केही न केही मधेसवादी दल, क्षेत्रीय दल भन्छौँ हामी त्यसलाई, ती क्षेत्रीय दलहरूले कहीँ न कहीँ इन्डियाप्रति अलि बढी झुकाव राखे कि भन्ने देखिन्छ। समग्रमा म त्यो पाउन्न। यदि त्यस्तो भइहाल्यो भने त्यस्ता दल यहाँ टिक्दैन।
हजुर, अब भारत पाकिस्तान द्वन्द्वले नेपाललाई पर्ने विभिन्न प्रभावको बारेमा चर्चा गरिरहँदाखेरिमा अब नेपालमा समेत इन्धनको अभाव हुने हो कि आशंका पनि उब्जिएको छ। भारत पाकिस्तान युद्धको अभ्यास भइरहेका बेलामा इन्धनको स्टक के कस्तो छ भन्ने चर्चाका बिचमा अब नेपालमा इन्धनको अभाव हुने हो कि भन्ने आशंका छ, के होला?
मलाई चाहिँ
भारत भन्दैछ हामीले पर्याप्त इन्धन भण्डारण गरेका छौँ।
हो, मैले बुझेको थिएँ यो विषयमा पेट्रोलियम पदार्थको अभाव, किनभने इन्डियाले पनि खरिद गर्ने हो होइन, पाकिस्तानले पनि खरिद गर्ने हो।
हो।
अब ऊ त्यही देशमा सर्टेज भयो भने त पक्कै पनि हामी फेरि इन्डियाबाट ल्याउँछौँ, हामीले त तेस्रो कन्ट्रीबाट ल्याउँदैनौँ, इन्डियाबाट ल्याउनु छ, इन्डियाले अर्कोबाट खरिद गरेर ल्याउनु पर्नेछ। तर त्यो अवस्था आउँदैन भन्ने पेट्रोलियम क्षेत्रका व्यक्तिहरूले बताएका छन्। खास गरी मैले यो विषयमा बुझेको थिएँ हिजो मात्रै, किनभने खाद्यान्नको कुरामा त अझ बढी अब पाकिस्तानतिर इन्डियाले खाद्यान्न लान छोड्यो, त्यो बजारले उनीहरूलाई बजार विस्तार गर्नको लागि पनि अब नेपालमा झन् बढी खाद्यान्न पठाउनुपर्छ, बरु खाद्यान्न सस्तो हुन्छ है भन्ने कुरा मैले व्यापारीबाट सुनिरहेको थिएँ।
हजुर।
पेट्रोलियम पदार्थ पनि पाकिस्तानको बाटो भएर इन्डिया जाने होइन, उनीहरूले समुद्री मार्ग भएर अरबियन मुलुकहरूबाटै ल्याउने पाइपलाइन छ त्यहाँबाट, त्यो भएर त्यसले तात्विक अर्थ नरहे। तपाईँले भने जस्तै युद्ध घनघोर भएर चर्कियो, विशाल भएर गयो भने त समुद्रमा पनि त यसको असर पर्छ होइन।
हो।
समुद्रका ती जति पनि चाहिँ सामुद्रिक जहाजहरू छन् ती त्यहाँ लडाइँ भयो भने त्यसले पनि असर पार्न सक्छ भन्ने हो। त तत्काललाई पेट्रोलियम पदार्थ नेपालमा सर्टेज हुने अथवा अभाव हुने, इभन इन्डियामा पनि अभाव हुने मैले चाहिँ त्यो सम्भावना देख्दिनँ।
हस्, समय र संवादको लागि धन्यवाद छ विनोद सर।
हस्, मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।
हस्।